अहिले भर्खर नुहाइधुवाइ गरेर सिद्धियो। नुहाइधुवाइ गरिसकेँ मैले। नुहाइधुवाइ गरेर अहिले म छोरीलाई टिका लगाइदिँदैछु। खासै अब गोकर्ण जानुपर्ने थियो, गोकर्ण चाहिँ अब जाने सम्भव भएन। त्यही भएर आज अब छोरी, सानी छोरी अहिले पहिलोचोटि आज टिका लाएर मैले चाहिँ अब गोकर्ण नगएर अब सबै सानो अब ऊ त भगवानै स्वरूप हो भन्दै म टिका लाउन सानीलाई टिका लगाइदिन्छु। अनि त्यही हो, अब नुहाइधुवाइ गरेर सिधै भन्दै अब म सानीलाई टिका लगाइदिन्छु। विदेशमा जे जति अब दुइटै अमन र अञ्जली, तिमीहरूलाई धेरै मिस गरेको छु मैले आजको दिनमा। सधैँ अञ्जली साथमा हुन्थ्यो भने त्यही हो, अब आज अलिकति मिस गरिरहेको छु, दुईजनालाई मिस गरिरहेको छु। ल, अहिले अब टिका लगाएर सिद्धियो। यहाँनिर सानीलाई टिका लगाएर लगाइदिएँ मैले। अब यहाँ एनिनलाई पनि यता हेर्दै सर, ल एनिनलाई नि टिका लगाएर सिद्धिएँ। अब दिनचर्या के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। आज स्पेसली कुशी औँसी, अब त्यो त थाहा बताइरहनु पर्ने जरुरतै छैन। बखौनी औँसीको दिनमा आज अब त्यही नै हो। के कस्तो हुन्छ अब घर त एकदमै दुईजना अमन अञ्जली नभएर शून्य नै लागिरहेछ। अब भरेसम्म के कस्तो माहौल हुन्छ हेर्दै जाउँ है त। अब हाम्रो खाना खाने टाइम भइसक्यो। खाना आजको खानामा चाहिँ शर्मिलाले यहाँनिर कुखुराको मासु बनाएकी छिन्। अनि त्यही हो, अब म भात खान्छु। भात खाएर एकछिन थोरै बजारतिर जानुपर्ने काम छ, किनकि त्यो सानीलाई एक जोर कपडा हेरिदिनु छ भन्दै ल अब म खाना सुरु गरेँ है त। कुखुरा मासुमा मुला मिसाएको छ। ल, अहिले म बालाज्यू शर्मिलालाई तिजको लागि सिटको बसको टिकट पनि काटेर आएँ। यहाँ सानीलाई अहिले मैले यो जकर सेट ल्याइदियो अनि क्याप ल्याइदियो। दामी देखाएको छ ल। त्यही हो, अहिले म बालाज्यू गएर आएँ, किनभने अहिले क्यामेरा समात्ने मान्छे नभए भएर मैले चाहिँ बाटोको चाहिँ बनाउन सकिनँ। खै यता हेर छैन, एमे छानी कति नामो देखेको ल, अबै कति नामो देखेको ल। यता हेर्दै छोरा, यता हेर न। ल गुड। ल अब सानीलाई तिजलाई मामा घर जानको लागि यहाँनिर पुरा ड्रेसअप गरेर जान लाग्यो है त। ओहो सानी आमामा हात्यो गीत गाइदियो हो त। अबै मन पऱ्यो तिमीलाई। यहाँ सेटको चाहिँ यहाँनिर छ, ड्रेसको टी सर्ट छ, यसमा एउटा कट्टु जगर्स आयो अनि यो टी सर्ट आयो। यो सुरुवाल चाहिँ अलिकति लामो नै छ र पनि अब यो बढ्ने बच्चाहरूलाई ठिकै हुन्छ, किनभने सुरुवाल त यिनीहरूले लगाइरहने होइन, त्यो सेटमा आएको भए भएर। जस यो ज्याकेट पनि राम्रै लाग्यो मलाई।
खै एउटा झिँगे माछा देखाइदियो त। हामी राति राति कालीमाटीमा आएर कत्रो ठुलो चाहिँ माछा लिँदैछौँ। ल यत्रो ठुलो। यसको चाहिँ यतापट्टि पसलमा चाहिँ यहाँ चाहिँ 1800 भनेको थियो भने यहाँ चाहिँ हामीलाई यो पसलमा चाहिँ अहिले 1400मा दियो। ल अब लागौँ। ल यत्रो ठुलो छ, भयङ्कर, देख्दै रहर लाग्दो। म अहिले घरमा गएर अझै देखाउने कोसिस गर्नेछु है त। कालीमाटीमा आज भिडै छ भन्नुपर्छ। यसरी सफा गर्नु, उसरी सफा गर्नु, त्यसले सिकाउनु पर्दैन।
त्यसले त थाहा हुँदैन नि त मलाई के थाहा, मैले अहिले लगाएको छैन, मैले
ल अब हामी कालीमाटीबाट फेरि घर फर्किँदैछौँ। मेरो सपना थियो झिँगे माछा आज बौखाउने औँसीको दिन। हुन त मैले अस्ति पनि लगाएको थिएँ, त्यो चाहिँ फ्रोजन झिँगे माछा लगाएको थिएँ भने त्यो बेला चाहिँ सफा गर्न सजिलै भएको थियो। रात परिसक्यो, लगभग 7:30 8 भइसक्यो। हाम्रो बाइक चाहिँ यहाँनिर छ है त।
के बाइक देखिन्थ्यो, अब मैले स्टार्ट गर्न।
ल आशिष भाइले चाहिँ यहाँनिर बाइक स्टार्ट गर्दैछन्। यहाँ चाहिँ पुरा फलफुल दोकानहरू छ। यो भित्र चाहिँ तरकारी बजार भइहाल्यो। अनि यो साइडमा चाहिँ टोटलै माछै माछा, यो चाहिँ टोटलै माछै माछाको एरिया हो। ल मैले अहिले यो झिँगे माछा लिएर कालीमाटीबाट झिँगे माछा लिएर आइसकेको छु। अब म यसलाई एकछिन सफा गर्छु, अनि त्यसपछि अनि यसलाई म मेरिनेसन गरेर पकाउँछु है त। यो धेरै केही गर्नु पर्दैन, यति गर्ने हो। त्यही हो, सानीले दिइरहेको छैन, यस्तो गर्नुपर्छ यसलाई। ल झिँगे माछा चाहिँ यही हो, ठुल्ठुलो नै छ, निकै नै ठुलो छ। सानी रोइरहेछ। म तपाईँहरूलाई एकछिनमा भेट्छु है त। अहिले म माछा फ्राई गरिरहेको छु, झिँगे माछा। कलर निकै राम्रो आइसकेको छ, ठुल्ठुलो छ, निकै ठुलो छ। यो भर्खर सुरु भयो फ्राई गर्नलाई। यहाँनिर चाहिँ यो फ्राई गर्नलाई रेडीमा छ। मैले यहाँ केही पनि हालेको छैन, कागती अनि नुन मात्रै अलिकति छरेको छ, किनभने त्यो अलिकति स्माइल आउँछ कि भनेर। यहाँ फ्राई भइसक्यो अहिले। यहाँनिर अर्को चाहिँ फ्राई गर्न बाँकी नै छ, फ्राई हुँदैछ। तगडा ठुल्ठुलो छ झिँगे माछा। अब थोरै बाँकी छ फ्राई गर्नलाई। यहाँ फ्राई हुँदैछ है त। कलर नि रातो आइसक्यो, यत्रो ठुल्ठुलो छ।
ल त अब मैले यो मसलाहरू सबै भुटिसक्यो। फाइनली ग्रेभी अब यहाँनिर थोरै म रस हाल्छु अनि त्यसपछि चाहिँ हाम्रो प्राउन चाहिँ रेडी हुन्छ है त।
अब मलाई कल गरेर
सायद यति भयो भने पुग्ला कि।
मलाई बिहान तिनचोटि फोन गरेको छ दाइले के अब मैले भनिसकेँ, उसले मलाई तिनचोटि के भने दाइ भनेर भन्दै थियो। अनि मैले तपाईँले हिजो के भनेको थियो, जे कुरा पनि मलाई भन्नु, म सबैलाई सेयर गर्छु भने होइन। अब मलाई त केही गरेको छैन, तपाईँलाई फोन आउँछ, तपाईँले सेयर गर्नु भनेर भन्दै के भनेको थियो?
अब थोरै एकछिनमा उम्लिन्छ, उम्लिसकेपछि अनि म यो प्राउनलाई चाहिँ अनि यसमा मिसाइदिन्छु है त।
ए हो भनेर ल ल ल,
ल अब फाइनली चाहिँ यहाँनिर
मलाई त कस्तो मुख चलाउँछ।
झिँगे माछा हाल्ने टाइम आयो है त। अब अरू अरू कहाँ के कसरी बनाउँछन्, हाम्रो चाहिँ यो स्टाइल हो, पुरा नेपाली स्टाइल।
आफ्नो आफ्नो तरिका हो, बनाउने तरिका आफ्नो आफ्नो हो।
अब यसलाई झ्याप्पै खनाइदिएपछि घरिघरि होइन, एकैचोटि भएपछि अब म यसलाई 20 मिनट जति उमाल्छु
मामघर गएर कहिले आउने हो? बहिनी मामघर गएर कहिले आउने?
प्यारो
सानो आँचमा, अनि त्यसपछि रेडी हुन्छ है त।
ल बाला खुवाउनु
उयो खाने चम्चा
चम्चा यता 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 आउनु यता।
चम्चा चम्चाले मात्रै निकाल्न, चम्चाले मात्रै निकाल्न, यो हातले झिक्ने, दाहिने हातले एक चम्चा निकाल्ने, यही चम्चाले, चम्चा पनि निकाल्ने हो, यहाँबाट एक चम्चा निकाल्ने।
यो हातले झिक न।
ल अब एनिले खुवाउँदैछ। ल छ्यानीको पाला।
नातिले हजुरबाउलाई।
सानोले कसरी खान्छ?
ल भयो उठा,
खै
अब
तिमीले बाँडेको
समाउनु।
हाम्रो सानो छोरीको पालो आइरहेछ है त खानिदिने।
यहाँनिर समाउने हो नि त।
तिमीले समात्दै नै हुन्छ, यहीबाट झिकेको देखाउनु पर्ने, तिमीले नै गर।
बाबा उसले जति निकाल्छ त्यति नै है त। त्यसो
ल खै खै खै
भने ए ल खानु
आफै चाहिँ
ताली
झिकेर दिनु नि दिनु
छोराको पाला ताली हुँदैन, आँखामा झ्याप्छ खोज्यो भने त कस्तो मजाले खायो।
दिनु। ड्याडी फोटो दियो भने
ल यो चाहिँ स्पेसल एकदम अविस्मरणीय, यो चाहिँ जिन्दगीभर आज जिन्दगी रहन्जेलसम्म यो फोटो चाहिँ रहनेछ। ल कार्यक्रम सम्पन्न भयो, छ्यानीलाई टेपी लगाइसक्यो। ल त फाइनली अहिले यहाँनिर अब आउने चिजहरूमा सबै चिज भयो।
ल भयो।
अब यहाँबाट अहिले थोरै अब हाम्रो
कहाँ जानुभयो? अझ ल्याएन।
अनि तपाईँ अनि खाना बनाउने अनि त्यहाँ ग्यासै नबालिकन त्यो तल गइदिने।
ल त अब दाइले बनाएको यो झिँगे माछाको रेसिपी होइन के कस्तो लाग्यो एकचोटि खाएर मलाई भन त। पहिला चेस गरौँ ल। ल बाबु ल
25
ल चेस भयो। Okay, thank you very much.
हस् हस् बाबु हस्।
एकदम दामी छ, सोचे जस्तै छ।
ल
अब यसको झोलै काफी छ, अब यो त कुरै नगरौँ न।
यहाँ त छिटो गइसक्यो नि। तपाईँलाई बोक्र हाल्नु तिमी तल गएर आऊ। कुना यहाँ छ भन्ने थाहा छ र? दिदी यहाँ छ भन्ने थाहा छ?
ठिक छ, दामी छ।
एकदम दामी छ,
दिदी यहाँ छ भन्ने थाहा छ?
ओके, धन्यवाद।
तल दिनु
ल त अहिले फाइनली खाने, अब म खाँदैछु। आशिष भाइले खाएर चेक गरिसक्यो। शर्मिला चाहिँ त्यहाँनिर अहिले हाम्रो यसमा चाहिँ त्यहाँनिर चाहिँ पुलाउ रेडी हुँदैछ। अब यहाँनिर अब शर्मिला पनि यहाँनिर
चिसो हालेर खाँदै हुनुहुन्छ।
त्यहाँ यहाँ स्प्रेड ल्याएर खाइरहेछन्।
ल्याउन खाऊ
यहाँ स्यानी चाहिँ अलिकति दुःख दिइरहेछ भने यो भिडियोबाट अब यस्तै हो। बौखनी औँसी, ह्याप्पी बौखनी औँसी सबैजनालाई, ह्याप्पी के कुसे औँसी पनि भन्छन् होइन यसलाई भन्दै यो भिडियोबाट अब यो भिडियो खासै नर्मलै छ, त्यस्तो खासै स्पेसल के पनि छैन भन्ने।
भयो ल त्यो हातले माथि जा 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 यसलाई यस्तो धोयो।
अब यही घर फ्यामिली नै हामी सबैजना जोइन भएर चाहिँ आज यो सानो छोटो मिठो भ्लग चाहिँ बनेको छ भन्दै ल त यो भिडियोबाट अहिलेको लागि छुटौँ।
ठिकै।
ल यति भन्दैमा अब भन्न पर्ने कुरा त दाइले भनिसक्नुभयो होइन।
त्यही त।
आज अब बुवाको मुख हेर्ने दिन, अब सम्पूर्णलाई अब बुवा हुने नहुने, अब हुनेलाई त यसै खुसी हुन्छ, नहुने पनि अझ खुसी हुनुहोस्, त्यही भन्दै आजलाई।
ल यहाँ सानी पनि अब ल यहाँ सानी बाई बाई भन्दैछ। ल बाई, ओके।